जय मसीह, गुड इभिनिङ अनि नमस्कार। हजुरहरूमाझ फेरि पनि म यस समय अनि आज स्याटरडेको यस साँझमा फेरि पनि हजुरहरूमाझ फेसबुक लाइभमा आएको छु। मेरो अनि फेसबुक लाइभमा आएको अनि आउनु साथसाथै हजुरलाई म यो आग्रह गर्न चाहन्छु, हजुरहरूलाई म यो रेस्पोन्स गर्न चाहन्छु, हजुरहरूलाई म यो मेसेज दिन चाहन्छु। हजुरहरू यो च्यानलमा अनि हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने हजुरहरूले युट्युबमा गएर है सर्च गर्न सक्नुहुन्छ। युट्युबमा येशूको प्रेम अथवा सोभराज राई तपाईँहरूले सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई म यो भन्न चाहन्छु, हजुर लाइक सेयर कमेन्ट अनि हजुरहरूले फलो गर्नु चाहिँ नबिर्सनु होला, किनकि आज तपाईँ र मैले परमेश्वरलाई पाएर हामी अनन्त जीवन पाउन सफल भएको छौँ भने अनि संसारको हरेक जनले परमेश्वरलाई चिन्न आवश्यक जरुरत छ। अनि अनन्त जीवन र त्यस स्वर्गीय राज्य पाउन सबै जरुरत छ। यसै कारण हजुरहरूमा यो मेसेज भन्न चाहे। अनि हजुरहरू जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ है हजुरहरूले फलो गरिदिनु होला अनि लाइक सेयर अनि कमेन्ट अनि युट्युबमा तपाईँहरू जानुभयो भने सब्सक्राइब अनि त्यो बेल आइकन चाहिँ दबाउन नबिर्सिनु होला भन्न चाहे। अनि हजुरहरूमा चाहिँ फेरि पनि म यसरी आज यस साँझमा परमेश्वरको यस वचनहरू लिएर आएको छु हजुरहरूमाझ म यसै कारणले गर्दाखेरि। अनि आउनुहोस्, जतिजना पनि लाइभमा जोड्नुहुनेछ अनि यो भिडियोहरू हेर्नुहुनेछ, हजुरहरूको लागि परमेश्वर सदा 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 सर्वदा परमेश्वरको आशिष अनुग्रह अनि जहिले पनि तपाईँहरूसँग परमेश्वर हुनुहुन्छ। अनि सबैभन्दा असल कुरो चाहिँ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अनि त्यसरी नै हामी चाहिँ परमेश्वरसँग सदा सर्वदा हामी परमेश्वरको साथमा, हामी परमेश्वरको त्यस छत्र छायामा, परमेश्वरको त्यो स्पिरिचुअल होली स्पिरिट है, जसमा कि पवित्र आत्मा चाहिँ तपाईँ हामी माझमा हुन है एकदमै जरुरत छ। अनि यसै कारणले गर्दा आज तपाईँलाई म आज है आज तपाईँहरू माझमा चाहिँ म यसरी नै पुरानो नियम है अनि ओल्ड टेस्टमनीबाट चाहिँ म आज आएको यस मेसेज लिएर आएको छु। आज प्रस्थानबाट म लिएर आएको छु। प्रस्थानको हामी 34लाई हेर्नेछौँ, 34लाई हेर्नेछौँ। यहाँ चाहिँ लेखेको छ करारको पुनर्स्थान भनेर भनिएको छ है। अनि टबेनाको जसमा कि है अनि परमेश्वरसँग चाहिँ हामीले करार कसरी बाँध्नुपर्नेछ भन्दाखेरि चाहिँ यो कुराहरू चाहिँ प्रस्थान पुनर्स्थापना भनेर यहाँ गएर कस्तो प्रकारले चाहिँ यहाँ निर्माण गर्नुपर्ने यो कुरोलाई चाहिँ यहाँ आज मोसाले चाहिँ परमेश्वरले चाहिँ मोसालाई आज्ञा दिनुभएको कुराहरू हामी पाउँछौँ। अनि यस टबेनाकोहरू चाहिँ कसरी चाहिँ परमेश्वरसँग चाहिँ हामीले मोसाले चाहिँ के गर्नुभएको छ, जोड्नु भएको छ। अनि त्यसपछि त्यो मोसाले फेरि त्यो इजरायलीहरूलाई अनि कसरी सुसन्देश बुझाउनु भएको छ, दिनुभएको छ। अनि आज तपाईँ र म माझ पनि यो टबेनाको चाहिँ आज तपाईँ र म करारहरू चाहिँ परमेश्वरले हामीसँग बाँध्नु भएको कुरा हामी पाउँछौँ। करार भनेको चाहिँ एउटा तपाईँ र म अनि करार भनेको कुरो चाहिँ तपाईँ अनि हामी अथवा परमेश्वरसँगको एकदमै घनिष्ठता सम्बन्ध। अनि त्यो करार चाहिँ यस्तो करार हो है, ट्रिटी अथवा सन्धि जो तपाईँ र मसँग चाहिँ परमेश्वरले यस्तो ट्रिटी लाउनु भएको छ, यस्तो तपाईँ र ममा चाहिँ यस्तो परमेश्वरले सम्बन्ध जोड्नु भएको छ। आज हाम्रो फ्यामिलीको सम्बन्ध केही पनि होइन, आमा र बाबु र छोराको सम्बन्ध केही पनि होइन, अनि आमा र छोरीको सम्बन्ध केही पनि होइन, तर परमेश्वरले चाहिँ तपाईँ र मसँग चाहिँ यस्तो करार राख्नु भएको छ। हामी एक्लो छँदा, हामी बिलाप हुँदा, हामी रिसाउँदा, हामी खुसी हुँदा परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। कहिले पनि परमेश्वरले तपाईँ र मलाई छोड्नु हुँदैन। यस्तो तपाईँहरू ममा अनि तपाईँ हामी माझ चाहिँ परमेश्वरले हामी माझ चाहिँ मानिसहरू माझमा चाहिँ यस्तो प्रकारको करार बाँध्नु भएको छ, यस्तो प्रकारको सम्बन्ध बाँध्नु भएको छ, यस्तो प्रकारको ट्रिटी सन्धिहरू बाँध्नु भएको छ। त्यो कहिले पनि टुटिन सक्दैन। यसलाई चाहिँ के भन्दाखेरि जब तपाईँ र हामी है सानो सानो उदाहरणको लागि भन्दाखेरि जब तपाईँ र हामी शरीरमा हुँदाखेरि एउटा परिवारमा हुँदा सबै के गर्छौँ, हामी एकअर्कामा प्रेम गर्छौँ, एकअर्कालाई हामी दाजुभाइ दिदीबहिनी आमा बुवा सबै माझमा हाम्रो यस्तो हाम्रोमा सम्बन्ध भएको हुन्छ। सानो केही कुरो पर्दा नै हामीलाई हताश निराशमा हामीलाई के हुन्छ, परिवारको लागि हामीलाई गुनासो हुन्छ। हामी कस्तो प्रकारले हामी त्यो परिस्थितिबाट, त्यो दुर्घटनाबाट हामी बाँच्ने, अनि त्यसलाई कस्तो प्रकारले चाहिँ हामीले सुझाव गर्ने, त्यसलाई हामीले कस्तो सल्भ गर्ने, त्यो हामी माझमा कस्तो हुन्छ, एक प्रकारको सम्बन्ध हामीलाई आएको हुन्छ। खुसीमा अर्कै प्रकारको सम्बन्ध, दुःखमा अर्कै प्रकारको सम्बन्ध। अनि जब हामी एकअर्कादेखि है हामी घरमा कोही कुरा अब परमेश्वरले उठाउनु भएपछि अब त्यो सम्बन्ध त्यस परिवारबाट के भएर जान्छ, त्यो टुटेर जान्छ अथवा बिर्सिँदै जान्छ। जब मान्छे, जब परिवारहरू एकवटा परिवार, अब एकजना परिवार, फ्यामिली परिवारबाट के भएको छ अथवा घटेर गयो, के हुन्छ, उसँग एक दिनको लागि अथवा दुई दिनको लागि सम्झना आउँछ। अब बिस्तारै बिस्तारै उसँग अब परिवारसँग के हुन्छ, त्यो सम्बन्ध बिर्सिँदै जान्छ। किनभने अब उहाँ परिवारदेखि के भएको छ, मृत्यु भएर उहाँ टाढा भएको हुन्छ। त्यहाँबाट हाम्रो सम्बन्ध चाहिँ जो पिताको छोरासँग, छोराको पितासँग, आमासँग, छोरीसँग, भाइ बहिनीसँग, दाजु बहिनीसँग इत्यादि के हुन्छ, अब बिस्तारै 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 त्यो के हुन्छ, एक दिन दुई दिन तिन दिन गर्दै अब त्यो सम्बन्ध हाम्रोमा बिर्सिँदै जान्छ, त्यो टाढिँदै जान्छ। अनि आउँदोमा चाहिँ बढ्दोमा चाहिँ नयाँ जेनेरेसनमा चाहिँ फेरि त्यसमा के हुन्छ, जोडिँदै जान्छ, बढ्दै जान्छ। हाम्रो परिवारमा हामी मानिस माझमा चाहिँ हाम्रो शरीर अनि आत्मामा त्यस्तो प्रकारको के छ, मानिसमा त्यस्तो सम्बन्ध छ। तर परमेश्वरले चाहिँ तपाईँ र हामीलाई जन्मनुभन्दा अगाडिदेखि नै, तपाईँ र हामी जन्मनुभन्दा अगाडिदेखि तपाईँ र मसँग चाहिँ परमेश्वरले सम्बन्ध गाँसेको हुनुहुन्छ, सम्बन्ध गाँस्नुहुन्छ। अनि जब तपाईँ र म फेरि मृत्यु आफ्टर डेथ पछाडि पनि तपाईँ र मसँग फेरि परमेश्वरले के गर्नुहुन्छ, सम्बन्ध गाँस्नुहुन्छ। हाम्रो जब यस पृथ्वीमा जब तपाईँ र म शरीरमा हुन्छ, त्यति बेलासम्म शरीर अनि आत्मामा हुँदाखेरि पनि परमेश्वरले हामीमा सम्बन्ध गाँस्नुहुन्छ। र हाम्रो आफ्टर डेथ पछाडि पनि अब शरीर त के भएको छ, पृथ्वीमा माटोमा मिसिएको छ, र अब आत्मासँग फेरि परमेश्वरले अलग्गै सम्बन्ध गाँस्नुहुन्छ। त्यो चाहिँ यस्तो प्रकारको सम्बन्ध गाँस्नुहुन्छ, तपाईँ र मसँग कहिले पनि परमेश्वर चाहिँ छुट्नै सक्नुहुन्न। भनेपछि तपाईँ र मलाई चाहिँ परमेश्वरले कति प्रेम गर्नुहुन्छ, यो कुरो चाहिँ हामी यस वचनबाट हामी पाउँछौँ। अनि यो छ करारको आज है, करार चाहिँ सम्बन्ध चाहिँ परमेश्वरले चाहिँ हामीसँग कस्तो चाहिँ बाँध्नु भएको छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ दुःखमा पनि त्यही सम्बन्धमा त्यत्तिकै प्रेम गर्नुहुन्छ, सुखमा पनि त्यत्तिकै प्रेम गर्नुहुन्छ। अनि हामी एकदमै क्रोधित भएको बेलामा पनि हामी अनि हर्षित भएको बेलामा पनि परमेश्वरले हामीलाई एउटै प्रकारको सम्बन्ध गर्नुहुन्छ। कहिले पनि परमेश्वरले हामीलाई छुट्याउनु हुँदैन। यस्तो प्रकारले गर्दा चाहिँ आज तपाईँ र हामी माझमा चाहिँ परमेश्वरले यस्तो करार बाँध्नु भएको छ, यस्तो परमेश्वरले तपाईँ र ममा चाहिँ सम्बन्ध गाँस्नु भएको कुरा हामी पाउँछौँ। अनि यसलाई हामी आज हेर्दाखेरि चाहिँ हामी 34को हामी 21लाई हेर्छौँ। अनि यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि आज हामीलाई परमेश्वरले बनाउनु भयो, परमेश्वरले 7 दिनमा चाहिँ पृथ्वी, चन्द्रमा, पृथ्वी के गर्नुभएछ, पुरो सारा ब्रह्माण्ड बनाइसक्नु भएको छ 6 दिनमा। अनि 6 दिनसम्म चाहिँ उहाँ परमेश्वरले सारा ब्रह्माण्ड बनाउनु भयो। अनि 7 दिनमा चाहिँ उहाँले के गर्नुभएको छ, रेस्ट गर्नुभएको छ। अनि यसै कारणले गर्दाखेरि आज हामी तपाईँ हामीलाई पनि यस करारमा चाहिँ मोशासँग चाहिँ त्यो मोशासँग जुन करारमा चाहिँ परमेश्वरले चाहिँ आज के गर्नुभएको छ, त्यही करार चाहिँ परमेश्वरले आज त्यस चाहिँ मोशालाई उहाँले बताउनु भएको छ। त्यस सिनाई पर्वतमा चाहिँ जब मोशा चढेका छन्, मोशा चढिसकेपछि जब मोशाले त्यो जुन शिला लेखेर गएका छन्, त्यो पाटी लेखेर गएका छन्, लिएर गएका छन्, आज त्यसमा चाहिँ शिलामा चाहिँ परमेश्वरले जुन आज करार बाँध्नुहुँदैछ, जुन आज्ञा गर्नुहुँदैछ, आज मोशालाई चाहिँ परमेश्वरले भन्नुहुँदैछ। अनि त्यो करार चाहिँ अब मोशासँग चाहिँ परमेश्वरले त्यस केमा छ, शिलामा लेख्दै गरेको छ एउटा है। र त्यस शिलाको करार चाहिँ आज तपाईँ र हामीमा आज चाहिँ आज यस्तो प्रकारले लेख्नु भएको छ। आज यो 34 आज हामी पुरा पढ्दाखेरि खालि त्यो शिलामा लेखिएको करारहरू चाहिँ हामी यहाँ पाउँछौँ परमेश्वरले। अनि त्यो करार सँगसँगै चाहिँ परमेश्वरले के गर्नुभएको भन्नुभएको छ भने आज हामी त्यो करारभित्रै आउँछ, यो पनि यो वचन पनि आज हाम्रो करारभित्रै आउँछ। अनि यस परमेश्वरले त्यो करारभित्र चाहिँ के भन्नुभयो भने 21मा चाहिँ के भन्नुभएको छ भने आज हामीलाई यहाँ भन्छ, 6 दिनसम्म आफ्ना कामकाज गर्दै रहनु, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नु, हलो जोत्ने र कटानी गर्ने समयमा पनि विश्राम गर्नु। आमेन। र यस्तो प्रकारले चाहिँ आज परमेश्वरले तपाईँ र हामीलाई भन्नुभएको छ। आज स्याटरडेको दिन। यो स्याटरडेको दिन चाहिँ खास आज विश्रामको दिन हो। तर आज हाम्रो अङ्ग्रेजी हामी है इन्डियामा चाहिँ हामी अङ्ग्रेजी क्यालेन्डरको हिसाबले चाहिँ हामी आइतबारमा हामी हप्ताको पहिलो दिनमा चाहिँ परमेश्वरको सुसमाचारहरू हामी सङ्गतिहरू गर्छौँ। त्यति बेला चाहिँ यहाँ है सबै होल इन्डिया अनि अङ्ग्रेजी महिनामा चाहिँ के भएको हुन्छ, अब छुट्टी भएको हुन्छ, लिभ भएको कारणले गर्दाखेरि हामी आइतबार मनाउँछौँ। तर आइतबार चाहिँ हप्ताको पहिलो दिन हो। अनि यसै कारणले गर्दाखेरि शनिबार चाहिँ हप्ताको लास्ट अनि सातौँ दिनमा आइन्छ, जहाँ चाहिँ नेपालमा मनाइन्छ। साँचो परमेश्वरको अनि साँचोभन्दा साँचो आज आज्ञा चाहिँ नेपालमा भएको हामी पाउँछ, किनभने त्यहाँ शनिबारको दिन परमेश्वरको महिमा अनि चर्चहरू खुलिएको हुन्छ, त्यहाँ भव्य रूपले आराधनाहरू भएको हुन्छ। जस्तै परमेश्वरको आज जुन यस वचनले भन्छ, त्यो वचनको चाहिँ आज नेपालमा पालन भएको हामी पाउँछौँ। किनभने त्यहाँ स्याटरडेको दिन चर्च खोलिन्छ र त्यहाँ चाहिँ के भएको हुन्छ, एकदमै परमेश्वरको आराधना भएको हामी पाउँछौँ। अनि यसै कारणले गर्दा यहाँ भनिएको छ आज अनि 6 दिनसम्म चाहिँ आफ्नो कामकाज गरिरहनु भनेको कुराहरू छ। अनि सातौँ दिनमा चाहिँ विश्राम गर्नु, हलो जोत्ने र कटानी गर्ने समयमा पनि विश्राम गर्नु भन्नुभएको छ। जो हलो जोत्ने अनि कटानी गर्ने भनेर चाहिँ आज लेखिएको छ। अहिले धेरैभन्दा धेरै के भएको छ, हजुर टेक्निकल सिस्टम आएको छ, एकदमै टेक्निकल सिस्टम आएको छ। हजुर पहिलाको समयमा मान्छेले 20 जना 50 जना मान्छेले हप्ता दिन 7 दिनसम्म 6 दिनसम्म गर्ने काम अहिले मिसिनले के गर्दछ, घन्टाभित्र नै अथवा घन्टाभित्र नै एक दिनभित्र नै के गर्दछ, एकदम फिनिसिङ, एकदम फिनिस अन्त एकदम प्रपरली गर्ने अझ टेक्नोहरू मिसिनहरू आएको छ। तर वचनले चाहिँ यही भन्छ, जब त्यति बेलाको समयमा मानिसहरूले आफ्नो एकदम परिश्रमद्वारा गर्दथे अनि 7 दिनसम्म 6 दिनसम्म चाहिँ के गर्ने, आफ्नो कामहरू गर्ने, शारीरिक व्यवस्थाहरूको लागि बाँच्नको लागि हामी खानपिनहरूको लागि चाहिँ के गर्ने, त्यहाँ कामहरू गर्ने। अनि भन्दछ सातौँको दिनमा चाहिँ परमेश्वरले भन्नुहुँदैछ, सातौँ दिनमा चाहिँ तिमीहरूको मसँग, परमेश्वरले यसै कारण भन्नुभएको छ, म सातौँ दिनमा चाहिँ मसँग बस्ने दिन हो भनेर परमेश्वरले यो चाहिँ भन्नुभएको कुरो। हालेलुया। हामीले सातौँ दिनमा विश्राम गर्नु भनेको कुरो चाहिँ हामी त कामलाई छोडेर चाहिँ हामी विश्राम भनेको कुरो चाहिँ आराम गर्नु भनेको कुरो चाहिँ हामी यताउता भङ्गा लिएर जानु होइन, इन्जोय गर्नु होइन, हामी हरेक विभिन्न प्रकारको कामहरूमा लोभ लालचमा पसिनु होइन। सातौँ दिनमा चाहिँ परमेश्वरले भन्नुभएको कुरो चाहिँ के हो, सातौँ दिनमा चाहिँ छैटौँ दिनसम्म चाहिँ तिमीहरू आफ्नो जेसुकै काम गर र सातौँ दिनमा चाहिँ मलाई नभुल। सातौँ दिनमा चाहिँ म तिमीहरूसँग बस्न चाहन्छु। सातौँ दिनमा चाहिँ म तिमीहरूसँग के गर्न चाहन्छु, बस्न चाहन्छु, म तिमीहरूसँग मिल्न चाहन्छु, मेलमिलाप गर्न चाहन्छु। परमेश्वरले यो भन्नुभएको छ। अनि परमेश्वरले भन्नुभएको छ म कहाँ हो। अब चाहिँ सातौँ दिनमा चाहिँ के गर्नुपर्नेछ, विश्राम गर्नु अथवा परमेश्वरसँग हामी बस्नुपर्छ। अनि हामीले आज 6 दिनसम्म के काम गर्यौँ, आज परमेश्वरसँग हामी के गर्नेछौँ, सातौँ दिनमा हामी त्यो एसेम्ब्ली अथवा त्यो परमेश्वरको त्यस साथमा हामी चर्चमा, हामी त्यस पालमा, त्यो टेन्टमा हामी अब परमेश्वरसँग हामी विश्राम गर्नेछौँ, परमेश्वरसँग हामी बस्नेछौँ अनि परमेश्वरसँग हामी बातचित गर्नेछौँ अनि परमेश्वरको हामी त्यस आज्ञाहरू, परमेश्वरको त्यस मेसेजहरू हामी सुन्नेछौँ। हामी त्यो लायकको चाहिँ जो परमेश्वरले हामीलाई भन्नुभएको 7 दिनमा विश्राम गर्नु भनेको कारण चाहिँ त्यो हो। किनभने परमेश्वरले पनि ब्रह्माण्ड चाहिँ 6 दिनसम्म उहाँले धेरै मेहनत गरेर बनाउनु भएको अनि स्वयं हामीलाई पनि परमेश्वरले त्यसरी मेहनत गरेर 6 दिनसम्म चाहिँ हामीलाई सबै चिज कम्प्लिट गर्नुभयो। अनि सातौँ दिनमा चाहिँ सारा मानिसहरू माझमा अथवा मानिसहरू माझमा अनि सारा पृथ्वीको जति पनि परमेश्वरले बनाउनु भएको 6 दिनभित्रमा त्यो हरेक चिजलाई चाहिँ परमेश्वरले चाहिँ मानिससँग इन्ट्रोड्युस गराएको छ, मानिससँग इन्ट्रोड्युस गराएको छ, मानिसलाई चिनाएको छ, यो के हो, यो कसको नाम के हो भनेर हरेक चिज मानिससँग चाहिँ परमेश्वरले के गरेको छ, इन्ट्रोड्युस गराएको कुराहरू हामी पाउँछौँ। अनि यसै कारणले सातौँ दिनमा चाहिँ परमेश्वरसँग के भएको छ, हाम्रो जब परमेश्वरसँग आएको सबैभन्दा पहिला आएको आदम पनि परमेश्वरसँग सातौँ दिनमा चाहिँ के भएको छ, त्यहाँ एउटा कन्फरेन्स गरेको छ, त्यहाँ कन्भर्सेसन बातचित गरेको कुरा हामी पाउँछौँ। र यसै कारणले परमेश्वरले भन्नुभएको छ सातौँ दिनमा चाहिँ विश्रामको दिन हो, त्यो दिन चाहिँ मलाई देऊ भनेर परमेश्वरले भन्नुभएको छ। सातौँ दिनमा चाहिँ तपाईँ र मैले परमेश्वरलाई दिनुपर्छ। परमेश्वरले भन्नुभएको छ त्यो दिन चाहिँ मेरो हो भनेर परमेश्वरले भन्नुभएको। यो कारणले गर्दाखेरि सातौँ दिन चाहिँ विश्राम गर्नु भनेको कारण चाहिँ सातौँ दिन चाहिँ मेरो हो। परमेश्वरले भन्नु चाहेको चाहिँ सातौँ दिन चाहिँ मेरो हो र तिमीहरू चाहिँ म कहाँ आउनुपर्छ। र त्यसको सातौँ दिनमा चाहिँ परमेश्वरले तपाईँ र मलाई अब त्यो स्वर्गीय अनि आफूसँग भएको परमेश्वरसँग भएको हरेक ज्ञान अनि परमेश्वरसँग भएको हरेक इच्छा तपाईँ र ममा परमेश्वरले के गर्नुहुन्छ, सेयर गर्नुहुन्छ। सेयर एकदमै तपाईँ र मलाई चाहिँ सेयर गर्नुहुन्छ। अनि त्यो सेयर गरिसकेपछि अब हामीले परमेश्वरलाई फलो गर्नु तपाईँ र मेरो काम कर्तव्य। अनि त्यही कारणले गर्दाखेरि त्यो करार तपाईँ र मसँग चाहिँ परमेश्वरले यस्तो करार बाँध्नु भएको छ नि, यस्तो करार बाँध्नु भएको छ। अब त्यो करारको कुरो चाहिँ अब आयो। यो सातौँ दिनमा चाहिँ अब परमेश्वरले जब मोसाले जब परमेश्वरलाई भन्नुभएको जुन करार छ, जुन बाँध्नु भएको करार छ, अब त्यस करार चाहिँ अब हामीले सातौँ दिनमा चाहिँ छैटौँ दिनलाई तुरेर अब सातौँ दिनमा चाहिँ अब त्यो करार चाहिँ अब तपाईँ र मसँग परमेश्वरको करार चाहिँ अब त्यहाँ हामीले के गर्नुपर्छ, देखाउनुपर्छ। अनि त्यहाँ चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो सम्बन्धभित्र चाहिँ राख्नुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरले तपाईँ र हामीलाई चाहिँ बोलाउनु भएको छ। अनि यो कुरा चाहिँ यहाँ भनेको छ हलो जोत्नु पनि अब 6 दिनसम्म हलो जोत, अनि 6 दिनसम्म कटनी गर, जेसुकै होस् तिमीहरू अन्ना गर, जेसुकै गर, धान काटा, गहुँ काटा, एभ्रिथिङ फलफुल के पनि काट, अनि हलो जोता, तिमी बारी जोता, खेत जोता, तिमी जेसुकै जोता, हामी हरेक किसिम जेसुकै जोता, तर सातौँ दिन विश्रामको दिनमा चाहिँ तिमीहरूले त्यसलाई रोक्नु भनेर परमेश्वरले भन्नुभएको छ। त्यो सातौँ दिन चाहिँ मेरो हो। अब तिमीहरू थाकेको छौ, 6 दिनसम्म काम गर्यो, थाक्यो, अब विश्राम गर्ने दिन चाहिँ मसँग अब विश्राम गर, त्यो थकान चाहिँ अब तिमीहरूको थकान चाहिँ म मेटाउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरले कस्तो प्रकारले त्यो हाम्रो थकानहरू मेटाउँछ भने परमेश्वरको प्रेम अनि परमेश्वरको इच्छा, परमेश्वरले चाहिँ तपाईँ र अब हामीलाई उहाँको त्यस मेसेज अनि स्वर्गीयको त्यो स्वर्गीय राज्यको मेसेज अनि उहाँको इच्छाले चाहिँ अब तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, परमेश्वरले आशिष अनि परमेश्वरले चाहिँ तपाईँ हामीलाई के गर्छ, करारद्वारा चाहिँ तपाईँ र हामीलाई चाहिँ एकदमै त्यो सातौँ दिनमा चाहिँ तपाईँ मलाई चाहिँ आराम दिनुहुन्छ। अनि यस कारणले गर्दा भन्दैछ हलो जोत्ने, कटनी काट्ने, कटनी काट्दाखेरि हामीलाई के कुरा, हामी धानहरू काट्दा, कोदोहरू काट्दा के हुन्छ, एक दिन पनि नबिर्साई आज एक दिन छुट्यो भने आहा त्यो दिन त कति झन् काट्थ्यो होला भन्ने एउटा मान्छेको भित्र जागृत हुन्छ, एउटा इच्छा हुन्छ। तर होइन, त्यो दिन चाहिँ हप्ताको अनि लास्ट दिन चाहिँ शनिबारको दिन चाहिँ परमेश्वरले भन्नुहुन्छ त्यो दिन चाहिँ मेरो हो, अथवा मलाई देऊ, अथवा मह कहाँ आऊ, तिमीहरूको तिम्रो त्यो थाकेको शरीर चाहिँ मलाई राख, मलाई देऊ। अब त्यो थाकेको शरीर के गर्ने, थकान मेटाउने काम चाहिँ परमेश्वरको हो र परमेश्वरले भन्नुभएको छ म कहाँ हो। यसै कारणले परमेश्वरले हामीलाई यसै कारणले यही करारहरू चाहिँ मोसाले आज मोसालाई चाहिँ परमेश्वरले चाहिँ त्यो सिनाई पर्वतमा भन्नुभएको कुराहरू यहाँ छ। अनि यसै कारणले गर्दा यहाँ चाहिँ धेरै है यहाँ यस्ता कुराहरू तिनीहरू अब यहाँ परमप्रभु चाहिँ के गर्नुभएको छ, त्यो सिनाई पर्वतमा चाहिँ 40 दिन अनि 40 रातसम्म बस्नुभएको छ। 40 दिन अनि 40 रातसम्म भनेको छ खाना पनि उहाँले खानु भएन, पानी पनि पिउनु भएन, तर 40 दिन 40 रातसम्म उहाँ जीवित रहनुभयो। यस्तो यङ तन्दुरुस्त भएर आउनुभयो भन्दछ। त्यति बेला चाहिँ हारुन पुजारी थिए र हारुन अनि पुजारी अनि उहाँ इजरायलीहरूले, सारा इजरायलीहरूले चाहिँ के गर्न सकेन, उहाँको चेहरालाई चाहिँ हेर्न सकेन भनेर भनेको छ। उहाँको चेहरा चाहिँ के भएको थियो, एकदम ज्योतिले भरिएको थियो। किनभने त्यो मोसाको शरीर, मोसाको त्यो चेहरा किन ज्योतिले भरिएको थियो भन्दा, ज्योतिले भरिएको भन्दाखेरि चाहिँ मोसासँग चाहिँ परमेश्वर स्वयं बोल्नु हुँदै थियो।
मोसा चाहिँ जब सिनै पर्वतबाट जब इजरायली तल आए नि, त्यति बेला पनि मोसासँग चाहिँ परमेश्वर बोल्नु हुँदै थियो र परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि उहाँको शरीर चाहिँ के हुँदै थियो, परमेश्वर जस्तो चमक, परमेश्वर उहाँको साथमा हुनुभएको कारणले गर्दाखेरि मोसाको चेहरा पनि एकदम उहाँको के भइरहेको थियो, बलिरहेको थियो, चमक आइरहेको कुराहरू। अनि यो कुराहरू देखेर सबै इजरायलीहरू डराएको छ, बोल्न पनि के गरेको छैन, आँट गरेको छैन। हामी यो कुराहरू 28मा पाउँछौँ। अनि 40 दिन 40 रातसम्म बसेको 28मा पाउँछौँ भने 30मा चाहिँ हामी त्यो कुराहरू पाउँछौँ, चम्केकोहरू, मोडा चम्केकोहरू, मोसाको तेह्र मोडा चम्केको कुराहरू पाउँछौँ। अझ यस्तो प्रकारको परमेश्वरले आज तपाईँ र ममा यस्तो प्रकारको करार बाँध्नु भएको छ, यस्तो प्रकारको सम्बन्ध गाँस्नु भएको छ। आज परमेश्वरलाई हामी जब हामी परमेश्वरलाई चिन्दैन, जब हामी तपाईँ र हामीले येशू ख्रीष्टलाई चिन्दैन, त्यो सबैभन्दा हामी चाहिँ व्यर्थको छ। हामी चाहिँ सबै त्योभन्दा हामी चाहिँ सबै हामीले आफूले आफूलाई सम्झिनु कि त्यो चाहिँ म चाहिँ सबैभन्दा व्यर्थको कुरो मैले गरिरहेको छु। मैले आज परमेश्वरलाई पाउन सकिनँ, मैले परमेश्वरलाई चिन्न सकिनँ, म चाहिँ आज के भएको छु, लाचार छु। किनकि आज जसले मलाई बनाउनु भयो, जस परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, त परमेश्वर, त्यही परमेश्वरलाई हामीले चिन्न सकेनौँ भने आज तपाईँ र म धेरैभन्दा धेरै लज्जित छौँ। तपाईँ र म धेरैभन्दा धेरै अप्ठ्यारोमा झुन्डिरहेको छौँ, अप्ठ्यारोमा चेपारोमा परिरहेको छौँ। भन्छ नि, भिरको चिन्डो उँधो नउभो। जसले चाहिँ परमेश्वर येशू ख्रीष्ट, जसले चाहिँ पिता परमेश्वरलाई चिन्दैन, उहाँ चाहिँ त्यही भने चाहिँ भिरको चिन्डो उँधो नउभो, न उँधो झरौँ भने तल झरेर फुट्छ, उकालो जान सक्दैन। आज तपाईँ हामी त्यस्तो हुनुहुन्न। यस कारणले गर्दा मैले भन्नु खोजेको कारण चाहिँ तपाईँ हामी चाहिँ फलो गर्नुहोस् है। यो भिडियोलाई चाहिँ तपाईँले जति भन्दाखेरि तपाईँहरूले सेयर गरिदिनुहोस्, किनभने आज तपाईँ र मैले जसरी हामीलाई परमेश्वरलाई हामीले येशू ख्रीष्टलाई पायो, जान्यो, अनि परमेश्वर पितालाई हामीले जान्यो, स्वर्ग राज्यलाई, स्वर्ग राज्य चाहिँ यो स्वर्ग राज्यको मालिक एक मात्र हुनुहुन्छ, पृथ्वीको मालिक एक मात्र हुनुहुन्छ, जो चाहिँ हो हाम्रो परमेश्वर येशू ख्रीष्ट। आज तपाईँ र हामीले जसरी मैले अनि तपाईँले जसरी येशू ख्रीष्टलाई पायो, हरेकले त्यो येशू ख्रीष्टलाई पाउनुपर्छ र हामीले चाहिँ अनन्त जीवन र त्यो स्वर्गको हकदार चाहिँ तपाईँ हामीले मात्र होइन, सारा पृथ्वीको हरेक जनले हुन पाउनुपर्छ। र यसै कारणले गर्दा तपाईँहरूले हरेक सेयर अनि सेयर गरिदिनु होला अनि हरेकले फलो पनि गर्नुहोला भन्न चाहे। र फेरि पनि बुबालाई धन्यवाद। अनि यस समयलाई, यस रातलाई हजुर तपाईँ हामी माझमा परमेश्वरको आशिष अनि परमेश्वरको महिमा भएको होस्। फेरि पनि यीशु तपाईँको यीशु अनि पिता परमेश्वर अनि तपाईँ हामी माझमा सदाभरि रहोस्। अनि फेरि पनि बुबालाई धन्यवाद दिनेछौँ है आज। अनि यसरी नै आज तपाईँहरूलाई म के भन्न चाहेँ भने आज यही वचन फेरि अर्को भिडियोमा लिएर आउँदा अझै हजुरहरूमा चाहिँ म अर्कै स्क्रिप्ट आउनेछ, अर्कै क्रिएसन द्वारा आउनेछ। अनि मैले मात्र होइन, यो हरेक यसरी हरेकजनाले आफ्नो आफ्नो विचार अनि आफ्नो आफ्नो प्रस्तावद्वारा वचनहरू उल्था गरिरहेको हुन्छ, वर्णन गरिरहेको कुरा हामी पाउँछौँ है। र त्यो आफूमा मैले होइन, उहाँले होइन, त्यो चाहिँ परमेश्वरको जब हामी मेसेजहरू भन्दा परमेश्वर जब हाम्रो साथमा प्रकाश हुन्छ, त्यो प्रकाशद्वारा नै हामी बोलिरहेको हामी पाउँछौँ। र फेरि पनि बुबालाई धन्यवाद। आउनुहोस् हामी छोटो अनि प्रार्थना गर्नेछौँ। यीशु प्रभु, hallelujah, thanks Lord Jesus Christ. यीशु प्रभु तपाईँलाई धन्यवाद। जति पनि यस भिडियोमा आएको छ, जति पनि भिडियोहरू, जति पनि प्रभु तपाईँले यस वाचिङ गर्नेछ प्रभु, तपाईँलाई म धन्यवाद दिँदछु। उहाँहरूको हृदयहरू प्रभु अनि उहाँको शरीर, आत्मा, प्राणहरू, उहाँको परिवारहरूलाई हरेकलाई बुबा प्रभु तपाईँलाई सहायता गर्नुहोस्। उहाँको इच्छाहरू अनि उहाँको जति पनि प्रभु अगाडि बढ्ने, जति पनि हृदय अगाडि बढ्ने इच्छाहरू छ अनि जति पनि अल्झिरहेको कुराहरू छ, सबै बुबा प्रभु तपाईँमा प्रभु म राख्दछु। प्रभु तपाईँमा घोषणा गर्दछु उहाँहरूलाई प्रभु तपाईँले छुटकारा दिनुभएको छ। हरेक इच्छाहरू उहाँ प्रभु तपाईँले सफलता अनि प्रभु सक्सेस गरिदिनु भएको छ यीशु तपाईँको नाउँमा। अनि फेरि पनि बुबालाई धन्यवाद। अनि हजुरहरूलाई फेरि सबलाई फेरि पनि यीशु ख्रीष्टको नाउँमा जय मसीह।